नमस्ते सेवारो हजुरहरू सम्पूर्णमा
गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई भन न।
स्वागत छ तपाईहरुलाई मेरो च्यानल अतिथि ब्लगमा। आज चाहिँ हामी बिहानै उठेर चाहिँ चियाहरू खाँदै है।
साथी,
आज चाहिँ हाम्रो
आज के हो हाम्रो?
मर्निङ सबैजनालाई।
छुट्टी थियो, त्यही भएर चाहिँ बहिनी र म चाहिँ उठेर चाहिँ एकछिन अलिकति भिडियो बनाऊँ भनेर चाहिँ बहिनीलाई चाहिँ मैले भन्नु लाउँदै थिएँ, तिमी आफै भन
आज चाहिँ हाम्रो छुट्टी हो हस्पिटलबाट। भर्खरै घर पुग्यौँ भएको छ दिदी र मलाई।
धन्यवाद।
अब अरू त भन्नु छैन।
न भन्दै। अनि बहिनीले चाहिँ आफै भन्दै थियो त्यहाँनिर।
अब चिया खाने देखाइदिनु।
अन्त आज चाहिँ हाम्रो छुट्टी भयो है, कति धेरै दिनको बादमा।
यस्तै हो मेरो चिया, देख्दैन पनि हो बेसी भएर।
अनि बहिनी र म भएर यहाँनिर अलिकति भिडियो बनाएको, त्यही भएर चाहिँ आज त लास्ट डे हो भनेर चाहिँ अलिकति
अन्त यो चाहिँ हो हाम्रो बुढी। उल्टा देख्यो लु।
गफसफ गर्दै बसेको।
आज लास्ट डे होइन भन्नु।
त्यहाँदेखिको चाहिँ बहिनीलाई चाहिँ मैले जिस्काउँदै थिएँ नि त के के भन्दै, त्यही भएर ऊ बहिनी पनि है अब टाढोकै हो, त्यही भएर हामी चाहिँ
अब कति 10-11 दिन बस्यो हो हस्पिटलमा,
12 दिन।
यहीँनिर भेटेको थियौँ नि त।
12 दिन बस्यो।
त्यही भएर हस्पिटलमा चाहिँ हामी दुईजना सँगै बिमार पनि भएको थियो।
अब दिदी साथी जस्तै थियो, हामी कता कता कुदिबस्थ्यो, कता जान्थ्यो हो।
अनि दुईजनै फेरि काहीँ दबाईहरू ल्याउनु या खानाहरू ल्याउनु है, केही पनि गर्नु चाहिँ हामी दुईजना गर्थ्यौँ नि त, बहिनी र म।
अब आज भरेदेखि चाहिँ हामी दुईजना मिस गर्नेछौँ, दिदीले मिस गर्छ, गर्छ होला नि, पुरा मिस
ऊ पनि राम्रो छ
फोन
गर्नेछौँ
है,
नम्बर छैन
हामी
अब उसले
अन्त।
हो। फोन नम्बर छ, हामी वाट्सएपमा मेसेज गर्छ हो।
पनि मलाई पुरा सपोर्ट गर्यो हस्पिटलमा बस्दा। अनि हामी दुईजनै थियौँ नि त त्यहाँनिर, दबाईहरू के के गर्ने है, केही पनि काम पऱ्यो भने चाहिँ हामी दुईजना सँगै नै गर्थ्यौँ त्यहाँनिर।
भोलि पछि म दिदीको घर जानेछु। कता? Bye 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 bye.
अनि आज चाहिँ हाम्रो लास्ट डे भनेर चाहिँ हामी सबैजना गफ गर्दै बसिरहेको। उतापट्टिको दिदी पनि आउनुभएको थियो, जो चाहिँ बोजूलाई स्याहार्नु भएको थियो।
आज भयो है हाम्रो लास्ट डे होइन। उठ्दैछ
म तपाईँलाई बोजू पनि देखाउँछु एकछिनमा।
छुट्टीको दिन पनि।
अनि हामी चाहिँ ऊ बहिनीको चाहिँ बहिनी बिमार थियो, त्यही भएर उसलाई जिस्काउँदा हामी चाहिँ यहाँनिर बसिरहेको थियौँ नि त गफहरू गर्दै। अन्त उसलाई पनि हामी आऊ भन्दै यहाँनिर जिस्काउँदै थियो। अनि त्यहाँबाट चाहिँ सबैजना चाहिँ धेरै धेरै बस्नेहरू थियो नि त यहाँनिर निकै टाइमदेखिको।
आउनु पनि हामी त सँगै आएको त छुट्टी पनि सँगै आएको, सँगै भयो है।
अनि चाहिँ है उहाँ एकजना दिदी हुनुहुन्छ, ऊ पनि एकदमै धेरै दिनदेखिको चाहिँ बस्नु भएको थियो नि त।
पछाडि भयो कि तर मन्डे नै भयो, तर 1-2 घन्टा
ऊ पनि मजाले मिल्नुहुन्थ्यो हामीसँग हस्पिटलमा होइन, सबै कुराहरू सेयरहरू
अब हस्पिटलमा बसेर कस्तो कस्तो
अस्ति हामी बिमार भएन।
गर्थ्यो, खानेकुरा होइन, केही पनि गफहरू यताउता जानु।
फर्स्ट फर्स्टै साह्रो पऱ्यो, तर पछाडि त दिदी र म जोडी मिलेर
अनि त्यही भएर चाहिँ हामी धेरै दिन बसेको हुनाले गर्दा चाहिँ हामी मजाले मिल्नु पायौँ। अनि त्यहाँबाट चाहिँ हामी बाहिर निस्केको, यति मजाको वेदर भइरहेको रहेछ बाहिर, हेर्नुहोस् है कति राम्रो भ्यूहरू देखिरह, मतलब देख्नु त के देख्छ र पनि यो फगीहरू लागेर चाहिँ यति साह्रो चिसो बिहान है।
लु उहाँहरू चाहिँ सबैजना मेरो साथी हस्पिटलको।
अनि हामी फेरि अर्को दिदी पनि आउनुभएको थियो उसको आमा लिएर, त्यही भएर ऊ पनि त बाहिर आउनुभएको थियो।
लु भन्नु। बिहान अहिले बेबुढीहरूलाई सबै लजाउँदैछ यहाँनिर।
त्यही भएर हामी चाहिँ मिल्दै हाँस्दै जिस्किँदै चाहिँ हामीले भिडियोहरू बनायौँ यहाँनिर।
सबैजना लजाउँदैछ। यो चाहिँ बिहानै हो हामी है।
अनि उनीहरू दुईजनाको त छुट्टी भएको थिएन नि त, म र बहिनी चाहिँ सँगै जोइन भएको थियो।
अब चाहिँ हाम्रो लास्ट डे हो, प्याकिङहरू गर्नु छ होइन। तर उसको र मेरो मात्रै हो लास्ट डे।
अन्त एउटै मन्डे नै हामी दुईजनाको चाहिँ एडमिट भएको थियो, त्यही भएर सँगै छुट्टी भयो नि त, फेरि सँगै छुट्टी भयो।
उनीहरू दुईजना त बस्छ, ऊ चाहिँ सबैभन्दा सिनियर हुन्छ अब हस्पिटलमा भित्र। ऊ चाहिँ सिनियर हुन्छ अब है हामी गएर।
अनि त्यही भएर चाहिँ हामी दुईजनाको चाहिँ सँगै छुट्टी हो भन्दै उनीहरू अर्को दुईजनालाई चाहिँ जिस्काउँदै उनीहरू चाहिँ अझ उनीहरूको त छुट्टीको केही उयै थिएन नि त, कुरै भएको थिएन।
उसको र मेरो छुट्टी, ऊ चाहिँ नयाँ हाम्रो दिदी आएको कति दिन 4 दिन।
त्यही भएर उनीहरूलाई चाहिँ जिस्काउँदै बहिनी र मैले चाहिँ यहाँनिर अब त हामी जान्छ भन्दै उनीहरूलाई चाहिँ जिस्काउँदै बसेको थियौँ नि त हामी यहाँनिर।
तपाईँहरू के भयो? त्यही भएर चाहिँ आज चाहिँ लास्ट भिडियो बनाएको हस्पिटलमा।
अनि हामी यहाँनिर बस्यौँ है, अलिअलि गफहरू गऱ्यौँ।
लु उहाँहरू चाहिँ सबैजना मेरो साथीहरू चाहिँ आजसम्म मजा आयो।
बाहिर कस्तो चिसो भइरहेको थियो यहाँनिर बाहिर चाहिँ।
अब हामी जाने हो, अब उनीहरू दुईजना के गर्छ त्यो उनीहरू जाने।
अनि यहाँ चाहिँ मैले दिदी र दुईजना दिदीहरूलाई चाहिँ जिस्काउँदै थिएँ, हामी त जान्छ तपाईँहरू चाहिँ बस्नु भन्दै।
यो चाहिँ बिहानको केही पनि लागेको छैन, एकदम नेचुरल फेस छ सबैजनाको हो।
अनि यहाँनिर बसेर उनीहरूलाई जिस्काएर चाहिँ बाहिर चाहिँ यति मजाको चिसो भइरहेको थियो।
कस्तो चाहिँ देखिरहेको होला, अब हामीलाई के पनि थाहा छैन। अब तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूले कमेन्ट गरिदिनु हवस्।
यहाँ चाहिँ मैले दिदीलाई चाहिँ
ल बाई, लु बाई गर्नु।
एकदम विदाउट मेकअप भन्दै यहाँनिर के के भन्थ्यो।
बिचरा बोजू दबाई खानु भयो दबाई।
अनि यहाँ चाहिँ फेरि हामी भित्र आएको बोजूको दबाई खाने टाइम भइरहेको रहेछ। मैले त जिस्काउँदै बोजूलाई यहाँनिर, बोजूले चाहिँ निकै दबाईहरू खाँदा चाहिँ हँसाउँदै थियो नि त।
यहाँ हेर्नुहोस् त बोजू, हाई गर्नु नि, हाई।
अनि एकछिन मैले बोजूसँग गफहरू गरेँ।
हाम्रो छुट्टी भयो, तपाईँको छुट्टी भएन, तपाईँ के भन्ने?
अनि
बस्ने आज एक महिना जस्तो?
यहाँ त बोजू पनि पुरा जिस्किँदा मलाई के के भन्दै थियो नि त।
हामी त आज जाने त, तपाईँ कुचिङ हस्पिटलमा बस्नुपर्छ आज चाहिँ। दामी अरे हाम्रो बोजू तगडा भएर पनि कुनै हस्पिटलबाट घर जानु मान्दैन बोजू। अन्त हस्पिटल जानु ए हजुर घर जानु मन छैन बोजू, यहीँ बस्नु हुने? आम्मामामामा सुत्दै बस्नु मजा आउँछ नि त है। यहाँ हेर्नु न भन्नुभयो, यहाँ हेर्नु अब भन्नु तपाईँले यहाँनिर, तपाईँ साह्रो सुत्यो। अपुइ के हाँस उठ्दो, बाहिर हिँड्नु न मर्निङ। यहाँ हेर्नु, अब त हाम्रो छुट्टी भयो, अब हामी घर जाने। तपाईँ अझै बस्ने एक महिना जस्तो? अब बाहिर जानु मर्निङ वाक गर्नु, उज्यालो भयो त। सिलगढी लान्छ अरे ल्या हस्पिटललाई।
यहाँ हेर्नु, अब भोलिदेखिको चाहिँ बिहान बिहान कुद्नु ल बाहिर मर्निङ वाक, ओके? मर्निङ वाक गर्नु जाँदाखेरि यहाँ नमस्ते गर्नु त यहाँ। मलाई हो। स्यालुट है। आज हाम्रो छुट्टी भयो, अब भेट्दैन हामी कहिले पनि है। अब म फोन गर्छु नि। त्यही त। रम्फू, रम्फू हो हामी तल। गाई।
यहाँ चाहिँ बोजूलाई चाहिँ मैले एकदमै जिस्काउँदै थिएँ पुरा। बोजूले चाहिँ उसको कहानीहरू भन्दै थियो नि त मलाई, यस्तो उस्तो के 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 भन्दै। म चाहिँ कुरा बुझेकै थिइनँ, किनभने बोजू त बिस्तारै बोल्नुहुन्छ नि त बिमार भएर। त्यही भएर चाहिँ मैले उसको उयो चाहिँ के अरे भनेकोहरू चाहिँ एकदम कान थापेर सुन्दै थिएँ नि त। बिचरा कस्तो राम्रो थियो बोजू, राम्रो हुनुहुन्छ, बोल्नु पनि फाङफुङ होइन, अब त्यस्तो खालको उयो छैन। हामीलाई पुरा मिठाईहरू दिएर गर्नुहुन्थ्यो नि त बोजू। तर पुरै निकै ठिक हुनुभएको छ नि त बोजू, एकदमै ठिक हुनुभएको छ अहिले चाहिँ है, फर्स्ट ल्याएको भन्दा चाहिँ। त्यही भएर बोजू पुरा मिल्नुहुन्थ्यो, कति माया लाग्यो नि त जाने बेलामा। त्यही भएर चाहिँ बोजूसँगको अलिकति भिडियो बनाएको मैले। कति बात गर्नुहुन्थ्यो हामीलाई, हामीलाई कति मिठाई दिएर हँसाएर गर्नुहुन्थ्यो नि त बोजूले। त्यही भएर चाहिँ बोजूसँग एकछिन बसेर गफसफ गरेर चाहिँ अलिकति भिडियो बनाएर चाहिँ अब गएको भनेर बोजूलाई चाहिँ हामीले चाहिँ एकदम बिदा मागेर चाहिँ सानो अलिकति भिडियो बनायो।
आज हामी जाती भएर जानु ल घर। ल, दामी दामी लुगा ल्याइदिन्छ मामाहरूले तपाईँलाई। यो पनि दामी छ है बोजू, शीतल छ नि। ल, यहाँ बाई गरिदिनु, बाई भन्नु, गएको ल भन्नु।
अब चाहिँ म चाहिँ है हस्पिटलबाट सबैहरू गरिसकेर चाहिँ एकछिन तल आएको थिएँ। र आमाले चाहिँ सब्जी किन्नु भन्नुभएको थियो नि त, अलिकति सागहरू खान्छु भन्नुभएको थियो। त्यही भएर चाहिँ म एकछिन बजार निस्केर चाहिँ साग सिमरायोहरू के केहरू चाहिँ मैले है हरियोहरू चाहिँ सब्जीहरू सबै किनेँ। अन्त किनेर चाहिँ म एकछिन माथि आएँ है। माथि आएर फेरि आमाको दबाई किन्नु थियो, त्यही भएर दबाई किनेर अब चाहिँ हामी घर गएको है। किनभने एकदमै बेसी थाकेको छु है, कति दिन भएको नि त हस्पिटल बसेको होइन, त्यही भएर चाहिँ यति बेसी थाक्यो है। अब चाहिँ म मेरो है यो भ्लग चाहिँ यहीँ नै राख्दछु है। तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हस्पिटलमा जति पनि मेरो साथीहरू थियो, उनीहरू पनि सबैले सपोर्ट गरेको छ। अगर तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूको लागि पनि न्यानो माया है। अनि अब फेरि है अब कहिले भेट हुन्छ है। अनि एकदमै बेसी थाकेकोले गर्दा चाहिँ अब चाहिँ म चाहिँ मेरो भिडियो यहीँ राख्दछु। जस जसले सपोर्ट गरेको छ र गरिदिनुहुन्छ र गरिदिनुहोस् भन्न चाहन्छु। सबैको लागि चाहिँ मेरोबाट न्यानो माया अनि धन्यवाद।